नमस्कार दर्शकवृन्द, मोक्ष मोडेस्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले पछिल्लो समयमा एनआइसी एसियाको मूल्यमा एउटा वृद्धि तपाईहरुले देखिराख्नु भएकै छ। यो मूल्य वृद्धिको कारण के हुन सक्छ भन्ने कुरा कतिपयलाई थाहा नहुन सक्छ, त्यो भएर मैले यो विषयमा थोरै एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको कुरा मात्रै गर्नुहुन्छ भने तपाईले आज यसको 6,34,749 किता कारोबार भएको छ। ठुलो चाहिँ सङ्ख्यामा कारोबार भएको छ। तपाईले यो हेर्नुभयो भने लामो समय यता करिब करिब तपाईको यो 20 जुलाईमा चाहिँ यसको 7,74,000 भन्दा बढी किता कारोबार भएको थियो भने त्यस पछाडि बल्ल अहिले 4 जनवरीमा आज यसको ठुलो सङ्ख्यामा सेयर कारोबार भएको छ। यसको रिजन के होला भन्ने तपाईहरुलाई कौतूहल छ भने यसको बारेमा मसँग जानकारी छ, तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। मैले आज बिहान पनि एउटा भिडियो बनाएको थिएँ, एउटा कम्पनीको 50% हकप्रति सेयर आउने भनेर। यो कम्पनीले अहिले नेपाल राष्ट्र बैंक समक्ष चाहिँ पूर्व सहमतिको लागि अनुरोध गरेको मात्रै हो। राष्ट्र ब्याङ्कले हुँदैन भन्यो अथवा त्यसलाई जुन रेसियो छ, 2 बराबर 1 को रेसियो छ, त्यो अनुपात छ, त्यो अनुपातलाई तलमाथि गर्यो भने फरक हुन सक्छ, हैन? नत्र भने यदि अहिले यो एनआइसी एसिया ब्याङ्कले जे कुरालाई चाहिँ प्रपोज गरेको छ, पूर्व सहमतिको लागि अनुरोध गरेको छ, त्यही नै हुबहु पास भयो भने चाहिँ 50% अर्थात् 2 बराबर 1 को अनुपातमा चाहिँ हामीले यो कम्पनीको आगामी दिनमा चाहिँ हकप्रति सेयर पाउनेछौँ। त्यो भनेको मैले तपाईहरुलाई बिहान पनि भनेको थिएँ, 7 अरब 45 करोड 87 लाख 83 हजार 500 रुपियाँ बराबरको चाहिँ 7 करोड 45 लाख 87 हजार 835 किता बराबर चाहिँ हकप्रति सेयर चाहिँ यसले निष्कासन गर्छ। यदि यसलाई पूर्व अनुमति जुन यो सहमतिको लागि गरेको छ, पूर्व सहमति दिएन भने यसको फेरि स्थगित हुन सक्छ। अहिले टेक्निकल हिसाबले अरू कुराहरूलाई छोडिदिने हो भने पनि यो कम्पनीकोमा चाहिँ एउटा बाई भ्यालिड भएको चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। तर अब यसको यसै भन्न सकिन्न। अहिले रिसेन्टली राइटकै लागि हो भने आगामी दिनमा यो कम्पनीको मूल्य त्यति धेरै माथि नजान पनि सक्छ। यदि तपाईँले यो कम्पनीमा अहिले ट्रेड गर्दै हुनुहुन्छ अथवा खोज्दै हुनुहुन्छ भने 330 को लेभलमा एउटा स्टप लसको लेभल राखेर अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सो आज पनि तपाईँको यो कम्पनीको मूल्य हाईमा 356सम्म पुगेको थियो भने 12 रुपियाँ घटेर 344मा क्लोजिङ गरेको छ। म धेरै इन्डिकेटरहरू वाइज गइनँ, यो कम्पनीको मूल्य यो कारणले चाहिँ अगाडि बढेको छ भन्ने कुराहरू मात्रै जानकारी गराएँ। आरएसआई पनि 60 भन्दा माथि आएको छ, स्टोकास्टिक आरएसआई राम्रो छ, एमएसिडीको हिस्टोग्रामको बारहरू पोजिटिभ छ। आजको भोल्युमलाई हेर्नुहुन्छ भने एकदमै पोजिटिभ छ। अब हाम्रो यो के अरे बुलिन्जर ब्यान्ड्सलाई हेर्नुहुन्छ भने बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ गरेको छ। यो यावत कुराहरूबाट एकदमै पोजिटिभ छ। तपाईँले 330 को लेभलमा स्टप लस राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने लाग्छ। 330 भन्दा तल आउँछ भने यसको चाहिँ हामीले स्टप लसको स्ट्राटेजी अपनाएर चाहिँ जानुपर्ने हुनसक्छ। जे होस्, यदि हकप्रतको हाउगुजी आउँथेन भने अहिले जे देखिएको छ यो इनसाइडर हो र यो खालको अलिकति अप ट्रेन्डको मुभमेन्ट देखिएको भने फरक कुरा हो, नत्र भने यदि हकप्रतको कुरा आउँथेन भने टेक्निकल हिसाबले आजकै अवस्थामा त्यति धेरै भोल्युममा नभए पनि आज जहाँ क्लोजिङ गरेको छ त्यो लेभलमा क्लोजिङ गर्थ्यो भने चाहिँ एउटा ट्रेडिङको लागि चाहिँ उपयुक्त हुने खालको ओभरअलमा टेक्निकल्ली देखिएको कुरा चाहिँ हो। तर आज यस कम्पनीको त्यो हिसाबले बढ्नुमा चाहिँ मेनली रिजन भनेको हकप्रत सेयरको नोटिस आउनु नै हो भन्ने लाग्छ। यस विषयमा तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ, यो कम्पनीमा तपाईँ कारोबार गर्न चाहनुहुन्छ भने थप अध्ययन गर्न आवश्यक छ। मैले तपाईँहरूलाई ओभरअल सर्फेसली एउटा जानकारीहरू गराएको छु। Thank you for watching.